पहिले शुभकामना दियो किन भन्ने होला। हामीले यसपालि पहाडमा शुभकामनाको दिने काम गरेको छौँ, किनभने गोपाल लामा जस्तो अभिभावक हामीले पाएका छौँ। 86देखि अहिलेसम्म हामीले जति पनि एमपीको इलेक्सनको टाइममा जो अभिभावक हुन्थ्यो, हेलिकप्टरबाटै आयो अनि हेलिकप्टरमै गयो। उहाँहरू पार्टी पनि लिएर आयो, सिम्बल पनि लिएर आयो, अनि भोट लिएर गयो, अनि हेलिकप्टरै गएर पहाडलाई जहिले पनि अनदेखा भयो। त्यसै कारण हामीले यसपालि हाम्रो अभिभावक गोपाल लामा सरलाई अगाडि सारेको छौँ। अनि 2017देखिको जुन तपाईँहरूलाई याद छ, मैले यात्रा सुरु गरेको थिएँ, त्यो धेरै सङ्घर्षमा यात्रा थियो, धेरैभन्दा पनि धेरै। अनि मेरोमा सहयात्रीहरू धेरै कम्ती थिए। त्यस सहयात्रीले हामीले गोरेटो कोर्दै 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 आजको दिनसम्म हामी यहाँ आइपुगेको छौँ। र आजको दिन आउँदा म बीजेपी पार्टीको अनि हाम्रो यात्राको ठुलो एचिभमेन्ट, हामीले हो धेरै इलेक्सन जित्यौँ हार्यौँ, तर सबैभन्दा ठुलो एचिभमेन्ट चाहिँ पहाडले र बीजेपी पार्टीको यात्रामा गोपाल लामा सर जस्तो हामीले अभिभावक पायौँ। अनि गोपाल लामा सर के हो भनेर हाम्रो भुवन सरले तपाईँहरूलाई बताइदिनु भएको छ। हामीले घमण्डले भन्नु सक्छौँ, हाम्रो नानीहरूले, हामीले पनि हाम्रो छोराहरूलाई छोरा गोपाल लामा जस्तो हुनु है भनेर हामीले घमण्डले भन्नु सक्छौँ। र गोपाल लामा सर त्यस्तो व्यक्ति हो। आर्मी ब्याकग्राउन्डबाट आएर, विपन्न परिवारबाट पढेर, आर्मी ब्याकग्राउन्डबाट आएर, टिचर भएर, डब्लुबिसिएस पास गरेर, बिडिओ भएर, एसडिओ भएर, एडिए ल्यान्डमा रिटायरमेन्ट भएर उहाँ रिटायरमा आरामको जिन्दगी बिताउनु हुँदै थियो। तर हामीले धेरैपल्ट गएर उहाँलाई रिक्वेस्ट गऱ्यौँ, धेरैपल्ट रिक्वेस्ट गर्दा उहाँले मन बनाउनु भयो, होइन म एकपल्ट फेरि जाति र जग्गाको सेवा गर्छु भनेर उहाँले मन बनाउनु भयो। तर उहाँले एउटा पहाडको जुन राजनीतिक कल्चर थियो, शिक्षित व्यक्तिहरू अगाडि आउनु डराउँथ्यो यो राजनीतिक जुन कल्चर, तर उहाँले मन बनाएको छ पहाडलाई एउटा शिक्षित व्यक्तिले अगुवाई दिनुपर्छ भनेर। यसपालि पनि हाम्रो शिक्षित व्यक्ति पहाडले फेल बनायो भने हाम्रो पहाडको भाग्य अँध्यारो हुनेछ, हाम्रो पहाडको भाग्य अँध्यारो हुनेछ। र अहिलेसम्म जति पनि पार्टीहरूले बाहिरको प्रार्थी ल्यायो र हामीले बीजेपी पार्टीले आफ्नै घरको, आफ्नै गाउँको, आफ्नै एरियाको एउटा शिक्षित गोर्खे दाजुलाई अगाडि सारेको छ। अनि जो बीजेपी पार्टीको प्रार्थी गोपाल लामा सरलाई हामीले किन चाहिँ हाम्रो रिजनल सिम्बल क्यान्डलमा उठाउन सकेनौँ? किन पञ्चायत इलेक्सनमा बीजेपी पार्टीको सिम्बल क्यान्डल हो। पञ्चायतमा हामीले क्यान्डलमा उठायौँ, जिटिएमा क्यान्डलमा उठायौँ, म्युनिसिपलमा क्यान्डलमा उठायौँ। तर यसपालि एमपी इलेक्सन चाहिँ जिटिएमा 3टा एमपी हुन्छ अनि मधेसमा 4टा, जिटिएमा 3टा एमएलए हुन्छ अनि मधेसमा 4टा एमएलए हुन्छ। र मैले गोपाल लामा सरलाई क्यान्डलमा उठाएको भए तपाईँ र मैले हालेको भोट चाहिँ पहिला पहिला सुभाष घिसिङले भोट बाइकट गरेको जस्तो हुन्थ्यो। पहिला पहिला सुभाष घिसिङले भोट बाइकट गरेको जस्तो हुन्थ्यो त्यो भोट। र म बाइकट होइन, हामी जितेर एउटा गोर्खा एमपी देख्न चाहन्छौँ। यसैले यसपालि हाम्रो प्रार्थीलाई हामीलाई ममता ब्यानर्जीले सिम्बल पनि दियो अनि भोट पनि दिँदैछ। हेर्नुहोस्, हाम्रो गोर्खा जातिलाई जिताउनुको लागि यो याद गर्नुपर्छ है। बीजेपी पार्टीको लिडरलाई जिताउनुको लागि उहाँहरूले हामीलाई सिम्बल पनि दिएको छ अनि उहाँहरूको सिलगढीको तराईको भोट पनि हाम्रो गोर्खालाई जिताउनु दिँदैछ। त्यही कारण यसपालि पहाडवासीको गोर्खाले भुल गर्यो भने चाहिँ आफ्नै जातिलाई हराएको हुन्छ। स्वाभिमानको कुरा गर्छौँ हामी सबै, हामी स्वाभिमानको र जातिको कुरा गर्छौँ सधैँ। तर यसपालि हाम्रो गोर्खा जातिलाई जिताएर एमपी बनाउनको लागि सिलगढीको मधेसबाट पनि ममता ब्यानर्जीले उहाँको भोट, उहाँको सिम्बल दिएर गोपाल लामा सरलाई हाम्रो गोर्खा जातिलाई जिताउनु खोज्दैछ भने हाम्रो गोर्खा जातिको ठुलो अब परीक्षाको घडी हो कि हामीले 100% भोट गोपाल सरलाई दिनुपर्छ। हेर्नुहोस्, यो जातिको लडाइँ भन्नुहुन्छ भने हाम्रो जातिलाई जिताउने लडाइँ पनि हो।
जहिले पनि इलेक्सनको बेलामा जातिको कुरा गर्छ, इलेक्सनको कुरामा मुद्दाको कुरा गर्छ। हाम्रो मुद्दा भनेको बीजेपी पार्टीको पहाडको विकास हो। सबै देशभरि इलेक्सन विकासको नाममा लड्छ, रोजगारको नाममा लड्छ। प्राइम मिनिस्टरले पनि विकासकै कुरा गर्छ, चिफ मिनिस्टरले पनि विकासकै कुरा गर्छ, तर हाम्रो लिडरहरूले विकास होइन, आफ्नो मुद्दाको कुरा गर्छ। गोर्खाल्यान्ड सबै गोर्खालाई चाहिएको छ, मैले भन्दैछु त। अनित थापा पनि गोर्खा हो, गोर्खाल्यान्ड मलाई पक्का चाहिएको छ। अनि जति गोर्खाल्यान्डको कुरा गर्दछ नि, उनीहरू गोर्खाल्यान्डको कुरा गर्दा जेल गएको छ कि, जेल भने चाहिँ भागेको छ। अनित थापा त 6 महिना जेलमा बसेको। तर गोर्खाल्यान्ड चाहिँ भोट हाल्दा पाउँदैन भन्ने व्यक्ति हो नि त म। बीजेपी पार्टीको मुद्दा विकास हो अनि सिङ्गो जातिको मुद्दा हो, गोर्खाल्यान्ड पार्टीको मुद्दा होइन। हेर्नुहोस्, कुनै पनि पार्टीले गोर्खाल्यान्ड माग्दा हुँदैन। मेरो भनाइ चाहिँ इलेक्सन बेलामा पार्टीले गोर्खाल्यान्डको नाम निलामी नगरौँ न बजारमा भन्ने व्यक्ति हो म। हेर्नुहोस्, हामीले गोर्खाल्यान्ड साँच्ची नै हामीले एउटा प्राणभन्दा प्यारो शब्द हो भने हामीले इलेक्सनमा चाहिँ किन चाहिँ जहिले पनि यही शब्द प्रयोग गरेर भोट माग्छौँ? तपाईँहरूले स्वच्छ एउटा शब्द तपाईँहरूले अप्नाउनु चाहनुहुन्छ भने जहिले पनि एरेलङ्गटामा तपाईँहरूले गोर्खाल्यान्डको नाम किन निलामी गर्नुहुन्छ? यसलाई निलामी नगरौँ न। यो त एउटा जातिको गोर्खाको स्वच्छ पवित्र मुद्दा हो। हेर्नुहोस्, यसमा झन्डीले माग्ने कुरा होइन, गोर्खा सिङ्गो जातिले माग्ने हो, संसारभरिको गोर्खालाई चाहिएको मुद्दा हो यो। जहिले पनि इलेक्सनमा आयो अनि इलेक्सनको बजारमा हाम्रो गोर्खाल्यान्ड शब्द निलामी गरेको हुन्छ। यो निलामी गर्नु हुँदैन भन्ने प्रकारले हामी यहाँ, तर यसको लागि पनि ट्राइबल स्ट्याटस दिन्छु भन्यो, गोर्खाहरूको चिनारी पुरा गरिदिन्छु भन्यो, तर त्यति बेला कसैलाई पनि म दोष दिनँ, तर त्यो टुङ्गोमा पुऱ्याउनु, त्यसलाई सजाउनु, त्यसलाई ड्राफ्ट गर्नु जान्ने व्यक्ति नै थिएन हाम्रोमा। हेर्नुहोस्, र हामीले यस चिजलाई एडमिनिस्ट्रेसनमा परिपक्व भएको जान्ने व्यक्ति लाग्यो र हाम्रो गोर्खाले के चाहिन्छ, हाम्रो ट्राइबल स्ट्याटस कसरी पाउँछ, हाम्रो गोर्खाको आइडेन्टिटी चिनारी कसरी पाउँछ भनेर सजाउने व्यक्तिले गोपाल लामा लाग्छ। हेर्नुहोस्, र उहाँले अहिलेसम्म जति पनि जाने व्यक्तिहरूले यो चिज सजाउनु सकेन, किन आफ्नो जातिको कथा लेख्नै जानेन। हेर्नुहोस्, हामीले आफ्नो जातिको कथा अरूको हातमा सुम्पिदियौँ, हाम्रो आफ्नो जातिको इतिहास लेख्नु अरूको हातमा कलम दियौँ। यही कारण यसपालि हाम्रो जातिको इतिहास र कथा लेख्नु गोपाल लामा शर्मा, हाम्रो जातिका नेता गोपाल लामा शर्मा हामीले अगाडि सारेको छौँ। जहिले जहिले भोट आउँछ, म त पहाडमा त भोटै नहोस् जस्तो लाग्छ। हेर्नुहोस्, आफ्नो जाति र स्वाभिमानको कुरा गर्छ, आफ्नै दाजुले आफ्नै भाइलाई कराइरहेको छ, आफ्नै दाजुले आफ्नो बहिनीलाई कराइरहेको छ, आफ्नै भाइले आफ्नो काकालाई कराइरहेको छ। इलेक्सनमा लड्नु त जित्नु हार्नु छँदैछ हेर्नुहोस्, तर कसैलाई करार होइन, तर सुकेलाई के गर्छ, सुकेमा के को दुःख छ, माने भन्ज्याङको रोडको प्रब्लम थियो, रोड हामीले बनाइदियौँ। रोड मैले विगतको जिटिए इलेक्सनमा कमिटमेन्ट गरेको थिएँ कि माने भन्ज्याङको रोड म बनाइदिन्छु भनेर। त्यो जिटिए इलेक्सन आउनु, एमएलए एमपी इलेक्सन आउनुभन्दा अगाडि त्यो माने भन्ज्याङको रोडको पैसा ल्याएर उहाँको रोडको काम भयो। विकासको कुरा गरेर भोट मागेको हामीले। जिटिए इलेक्सनमा तपाईँहरूको यही मञ्चमा आएर मैले पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भनेको थिएँ। पञ्चायती व्यवस्था फर्काएर ल्याएर पञ्चायत सिस्टम बचाएर गाउँ गाउँमा आफ्नो आफ्नो पञ्चायतको मैले आफ्नो गाउँ सुधार्नु। जिटिए इलेक्सन अगाडि स्कुल सर्भिस कमिसन लगाउँछु भनेको थिएँ मैले, पहाडमा मैले स्कुल सर्भिस कमिसन लगाएँ। मैले ढाँटेर कहिले पनि राजनीति अनि भोलि पनि गर्दिनँ। र अहिले घरि तपाईँहरूले हेर्नुहुन्छ भोट यस्तो व्यापार भएर गयो पहाडमा, व्यापार। भोट त भोटरहरूको किनबेच पैसामा हुन थाल्यो। तपाईँहरूले हेर्नु, हिजोको दिनमा त्यही दाजु र त्यही भाइ घरि जुत्ताको लागि झगडा गर्थ्यो, घरि नराम्रो नराम्रो शब्द प्रयोग गर्थ्यो, घरि त्यसलाई रिजाइन गर्नुपर्छ यसले भन्थ्यो, तपाईँहरूले देख्नु भएको थियो। तर आजको दिनमा जब भोट आयो अनि के त्यस्तो बाध्यता परेको उहाँहरू मिल्नु पर्यो? त्यस्तो बाध्यता के भयो? त्यस्तो स्वाभिमानको कुरा गर्छ नि, म जातिको नेता हो, म स्वाभिमान बेच्दिनँ भन्छ नि, र भोटको नेतालाई स्वाभिमान बेचेको होइन त्यसले भन्नुहोस् त। हो, हारजित त हुन्छ त, लड्नुपर्छ। अनित थापा धेरैपल्ट हार्यो, लडे, छोडिनँ मैले मैदान, तर ढाँटिनँ मैले पनि, मैले तपाईँहरूको भोट पनि कसैलाई लगेर बेचिनँ। हेर्नुहोस्, जेसुकै होस्, यो वन्दना बहिनी स्वाभिमानी बहिनी रहेछ, उसले आफ्नो लडाइँ आफै लड्दैछ, बर्खाले आफ्नो वचन पुरा गरेर आफ्नो लडाइँ लड्दैछ। त्यस्तै विमल गुरुङज्यूले पनि आफ्नो पार्टीको कोही क्यान्डिडेट उठाएर लडेको कमसेकम स्वाभिमान त बाँच्थ्यो, स्वाभिमान त हार्नु जित्नु त छँदैछ, कमसेकम स्वाभिमान त बाँच्थ्यो। तर स्वाभिमान र जातिको मुद्दा गर्नु सजिलो छ, तर भोटको व्यापारमा त्यस्तो लालचना सही सही, त्यस्तो लालचना सही सही भोट, आफ्नो कार्यकर्ताको भोट बिक्री गरिदिएको छ। हेर्नुहोस्, त्यो बिक्री गरेर त्यही कारण भाषण दिँदा पनि हेर्नु जत्ता भइ बोल्दैछ, हामी त हार्छौँ भन्दै थियो हिजो आफूले नै। र स्वाभिमानको कुरा गर्छ जसले, त्यो स्वाभिमानी हुनु सिक्नु पनि पर्छ, सक्नु पर्छ। हेर्नुहोस्, त्यसैले यसपालि गोर्खा जातिलाई तराईबाट उहाँहरूले सिम्बल पनि दिएको छ अनि भोट पनि दिँदैछ गोर्खालाई जिताउनुको लागि। हेर्नुहोस्, गोर्खालाई जिताउनुको लागि। यसकारण तपाईँहरूलाई सबैलाई अपिल गर्छु म, यसपालिको लडाइँ गोर्खाको जित्ने लडाइँ हो। यसपालिको लडाइँ भनेको हाम्रो स्वाभिमानको लडाइँ हो। र यसपालि पनि हामीले आफ्नै जातिलाई हरायो भने त्योभन्दा ठुलो अभिशाप के होइन। हेर्नुहोस्, तपाईँहरू जाति र स्वाभिमानको हामी सधैँ कुरा गरिन्छ, जाति र सधैँ। तर यसपालिको यस लडाइँ भनेको हाम्रो क्षेत्रीयता बचाउने हो। बीजेपी पार्टीले क्लियर भन्दैछ त, क्षेत्रीयता मास्नुपर्छ भनेर। जेसुकै भन्नुहोस्, सुभाष घिसिङले गोर्खाको लागि एउटा गोर्खाको किपट बनाइदिएर गएको छ। हो, काम गर्दा कसैको भुल हुन्छ, चुक हुन्छ, भयो होला, तर एउटा गोर्खाले आज म यहाँ जो बोल्दैछ हामी यो बोल्ने जग्गा पनि सुभाष घिसिङज्यूले बनाइदिएको थियो, बनाएको कुरालाई बनाएको भन्नु सक्नुपर्छ हामीले। र यो सुभाष घिसिङले बनाइदिएको किपट आज बीजेपीले मास्नु खोज्दैछ। र जीएनएलएफको भाजुहरूलाई म रिक्वेस्ट गर्छु, एटलिस्ट अहिले घरि बीजेपी पार्टीको मात्रै क्षमता छ कि यो क्षेत्रीयता बचाउने। तपाईँहरूले सुभाष घिसिङलाई साँच्ची नै माया गर्नुहुन्छ भने, सुभाष घिसिङको तपाईँहरू साँच्ची नै फलोवर हुन्छ भने म निरज भाइलाई रिक्वेस्ट गर्छु, तपाईँ सुभाष घिसिङको ठुलो भक्त हो भन्छ, यो क्षेत्रीयतालाई अब बचाउनु छ भने तपाईँको एक भोट पनि गोपाल लामा सरलाई दिएर यो क्षेत्रीयता बचाउन आउनुहोस् भाइ। सबै जीएनएलएफको दाजुभाइहरूलाई म रिक्वेस्ट गर्छु यहाँ मञ्चबाट, यो क्षेत्रीयताको लडाइँ हो भने क्षेत्रीयता बचाउनु भनेको अहिले बीजेपी पार्टीको लडाइँ हो। यो क्षेत्रीयता बचेन भने, घरै बचेन भने हाम्रो लडाइँ हुँदैन। माया गर्ने जग्गा त छैन, तर लडाइँ गर्ने जग्गा पनि मासिन्छ। हेर्नुहोस्, यो घर नै गयो भने। त्यसैले घर साङ्लोलाई वन साङ्लोले खान खोज्दैछ र घर साङ्लोहरू होसियार बस्नुपर्छ। यो लडाइँ भनेको क्षेत्रीयता बचाउने कुरा हो। जति पनि जीएनएलएफको दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो लडाइँ भनेको सुभाष घिसिङज्यूले बनाइदिएको किपटलाई बचाउने लडाइँ पनि हो। र यो भोटमा तपाईँहरूको एक एकवटा भोट सुभाष घिसिङको सपना बोकेको यो पहाडलाई सजाउनु छ, यो किपटलाई बचाउनु छ। तपाईँलाई रिक्वेस्ट गर्छु, यसपालिको भोट तपाईँहरूले पनि गोपाल लामा सरलाई दिएर जिताउनुहुन्छ। अनि म तपाईँहरू जति पनि आउनु भएको छ तपाईँहरूले पक्का गोपाल लामा सरलाई भोट हाल्नुहुन्छ, मलाई थाहा छ। तर गोपाल लामा सरलाई भोट किन हाल्नु भने सबलाई बुझाएको तपाईँलाई आज हेर्नुहोस् किन जरुरी छ गोपाल लामा सरलाई भोट हाल्नु। यो गोपाल लामा सरलाई जिताएको होइन, यो तपाईँले तपाईँको भविष्यको जित हो, तपाईँले तपाईँको नानीको भविष्यको जित हो, तपाईँले तपाईँको गाउँको जिताएको हुन्छ, तपाईँले तपाईँको ठाउँ जिताएको हुन्छ। यो गोपाल लामा सरको भोट होइन, यो तपाईँहरूको भविष्यको भोट हो। यसैले तपाईँलाई म रिक्वेस्ट गर्छु, आजदेखिको 26 तारिकसम्म तपाईँहरू आफ्नो गाउँ पटक्कै नछोड्नुहोस्, आफ्नो घर पटक्कै नछोड्नुहोस्, गाउँ घरमा गएर आफ्नो आफ्नो बुथ जिताउने मिसन लिएर तपाईँहरू यहाँबाट आज गएर आजदेखि तपाईँहरू लाग्नुहोस्। हाम्रो प्रत्येक घर घरमा गएर यो जातिको अस्तित्वको धरतालमा छौँ हामी, हाम्रो आफ्नो क्षेत्रीयताको अस्तित्वको धरतालमा छौँ हामी, हाम्रो घर बचाउनु छ हामीलाई, हाम्रो घडेरी बचाउनु छ भन्ने तपाईँहरूलाई बुझाएर यो भोट आफूले आफूलाई हाल्ने भोट भनेर हाम्रो यो क्षेत्रीयताको लडाइँमा विजय